नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। कास्की जिल्ला अदालतले फिर्ता गर्यो राजसभा सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दा। एमाले सचिवालय बैठकमा चर्काचर्की। चार उपाध्यक्ष विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, रघुजी पन्तले मागे अध्यक्ष केपी शर्मा ओलीको राजीनामा। अति कम विकसित राष्ट्रको सूचीबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने समय 3 वर्ष पछाडि सार्न संयुक्त राष्ट्रसङ्घको विकास नीति समिति सिडिपी समक्ष नेपालले गर्यो पत्राचार। राष्ट्रिय हितको विषयमा सरकारलाई सहयोग गर्ने काङ्ग्रेस सभापति गगन थापाको प्रतिबद्धता। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको अन्तिम खेलमा अमेरिका विरुद्ध नेपालको 122 रनको ऐतिहासिक जित। जहाँ भ्रष्टाचार र अनियमितता भएको छ त्यहाँ सरकारले कडा कारबाही गर्ने सूचना तथा सञ्चार मन्त्री विक्रम तिमिल्सिनाको दाबी। यसै वर्ष सम्पन्न हुन सक्ने आयोजनालाई बजेटमा प्राथमिकता दिने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको प्रतिबद्धता। दक्षिण पूर्वी एसियाली राष्ट्रबाट पछिल्लो 10 महिनामा 687 जना नेपालीको उद्धार। संविधान संशोधनका विषयमा राय सुझाव उपलब्ध गराउन प्रधानमन्त्री कार्यालयको सर्वसाधारणलाई आह्वान। नेपाल उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्षमा सूर्यकृष्ण वैद्य र कोषाध्यक्षमा मनिषलाल प्रधान निर्वाचित। राजनीतिक सेटिङका आधारमा प्रधान न्यायाधीश नियुक्ति भएको लुम्बिनी प्रदेश सभा सदस्य रत्नबहादुर खत्रीको दाबी। सदस्यता अद्यावधिक सम्बन्धी काङ्ग्रेसको सुदूरपश्चिम प्रदेश स्तरीय अन्तर्क्रिया अनिश्चितकालका लागि स्थगित। ट्रेड युनियन खारेज गरेको सरकारले कर्मचारीको एनजिओलाई मान्यता दिएको आरोप। सर्वोच्च अदालतले गर्यो मेडिकल व्यवसायी दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण रिट खारेज। समाज कल्याण परिषद र बाल अधिकार परिषदलाई पुनर्संरचना गर्ने महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादीको प्रतिबद्धता। सार्वजनिक सवारीमा अबदेखि लगेज ट्याग अनिवार्य। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घबीच समझदारी पत्रमा हस्ताक्षर। मधेस प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले पाए विश्वासको मत। राष्ट्रिय सभाबाट अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 सर्वसम्मतिले पारित। जापानमा नेपालीबाटै ठगिए नेपाली विद्यार्थीहरू। दर्जनौं विद्यार्थीको लाखौं रकम ठगेर नुवाकोटका प्रदीप भट्ट फरार। ट्रेड युनियन हटाइएको सङ्घीय निजामती सेवा विधेयकको मस्यौदा कानुन बन्ने प्रक्रियामा। मिडियालाई निषेध गरी राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बहिष्कार गर्ने नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईको चेतावनी। आज शुक्रबार नेप्से 16.38 अङ्कले बढ्यो। 4 अर्ब 49 करोड 85 लाख बराबरको कारोबार। जेठ 14 गतेदेखि लगातार 4 दिन सार्वजनिक बिदा। धादिङ स्थित ढुङ्गा खानीमा टिप्परमाथि ढुङ्गा खस्दा चालक 32 वर्षीय दिपेन्द्र खत्रीको मृत्यु। रोयल्टी प्रतिलिपि अधिकार तथा बौद्धिक सम्पत्ति सम्बन्धी अध्ययन गर्न जाँचबुझ समिति गठन। इरानी हिरासतमा रहेका नेपाली युवा अमृत झाको मुद्दा छिटो टुङ्ग्याउन इरानलाई नेपालको आग्रह। युरोपियन युनियनका राजदूतहरूले संयुक्त रूपमा परराष्ट्र मन्त्री शिशिर खनाललाई भेट्दै। काङ्ग्रेस नेता वीरेन्द्र अग्रहरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा प्रवेश। 3 पुस्ताको समन्वयले मात्र देश नागरिकले चाहे जस्तो बन्ने सभामुख डीपी अर्यालको भनाई। पूर्व प्रधानमन्त्री सुशीला कार्कीको Mitti and the wild cat पुस्तक आउँदै। मुक्तिनाथ विकास बैङ्कको मुक्तिनाथ उत्कृष्ट छात्रवृत्ति अन्तर्गत आर्थिक रूपमा विपन्न, जेहेन्दार तथा अवसरबाट वञ्चित समुदायका 42 विद्यार्थी लाभान्वित। भदौ 24मा जेल ब्रेक गरेर भागेका 4094 कैदीबन्दी अझै फरार। भारतको उत्तराखण्डमा 25 नेपाली परिवारमाथि भारतीय भूमि कब्जा गरेको आरोप। पोल्यान्डमा थप 5000 अमेरिकी सैनिक पठाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अप्रत्याशित घोषणा। हस्त आजलाई नेपाल रैबार बुलेटिन यति नै। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला।